आसनको एउटा भिडियो निकै भाइरल पनि भइरहेको छ, जुन भिडियोमा चाहिँ अहिले वर्तमान अर्थात् अहिले भर्खरै मात्र मृत्यु भएको बाल गायक सचिन परियारको भिडियो आत्मा बोल्दै गर्दाखेरि त्यहाँनिर चाहिँ के के कुराहरू आत्माले बोलेका कुराहरू जस्तो देखिन्छ, आम जनताले विश्वास गर्ने हो भने यो साँच्चीकै झाँक्रीले आत्मा बोलाउँछ?
बोलाउनु त आत्मा बोलाउने त झाँक्रीले हो, आत्मा बोलाउने चाहिँ झाँक्रीले हो है।
यसरी नै हो।
लामा गुरुले, तामाङको लामा गुरुले बोलाउनुहुन्छ भनेदेखि माझी जातिहरूको, दनुवार जातिहरूको पनि उहाँहरूकै गुरु हुन्छ, छेत्री बाहुनको पनि गुरु नै हुन्छ, झाँक्री गुरु नै हुन्छ भनेदेखि तपाईँको चाहिँ अब यो आत्मा बोलाउने काम र आत्मा बोलाउने कुरा चाहिँ झाँक्रीले नै बोलाउने हो।
त्यो जुन भिडियोमा देखिएको छ, कतिपयले यो विश्वास छैन, बनावटी हो भनिरहेका छन्, कतिपयले यसो गरिहाल्न नहुने हो कि भन्ने तर्क पनि दिइरहेका छन्। त्यसलाई प्रश्न चाहिँ प्रयास गरेको हामीले।
यहाँ सुन्नुहोस्, यो आत्मा भन्ने कुरा आउँछ, आत्मा भन्ने कुरा शरीरमा आएर बोल्छ। यहाँ विभिन्न झाँक्री माता गुरुहरूले, म पनि एउटा झाँक्री हो, म पनि एउटा धर्मप्रति एउटा आस्था राखेको, मलाई पनि अलिकति भगवानको दैविक शक्ति भएर म यो ठाउँमा छु, नत्र म पनि यो कलकलाउँदो उमेरमा मलाई पनि यो धामी झाँक्री देउदेउतै नआइकन मलाई यहाँ बसेर बोल्न मन लाग्दैन थियो होला, मलाई पनि विदेश जान मन लाग्थ्यो होला, अब घुम्न मन लाग्थ्यो होला, अर्थ धन सम्पत्ति कमाउन मन लाग्थ्यो होला। म सेवा गर्छु भनेर बसेको, सेवा गर्छु भनेर बसेको मान्छेले अपराध कहिल्यै गर्नु हुँदैन। धामी झाँक्रीको आङमा आएर म चाहिँ के भन्छु भने तपाईँको घरको कुल घरानमा भएका पितृपिशाच म झाँक्रीको आङमा आएर कहिल्यै पनि बोल्दैन। हेर्नुहोस्, सचिन परियार एउटा बाल गायक, यति राम्रो मान्छे, उसको भाग्य नै छोटो रहेछ क्या। उसले यो नेपाल अधिराज्यभरिमा विश्वभरिमा चाहिँ उसको यो चर्चा भयो। लास्टमा आएर यो अकालमै क्या सानो उमेरमा, यो बालबालिका 10-12 वर्षको उमेरमा बित्न लेखेको रहेछ क्या उसलाई, छैटौँ दिनमा भावीले लेखेको लेखन त रहेछ। मैले यो सामाजिक सञ्जाल हेर्दै गर्दा मलाई चित्त नबुझेका कुराहरू होइन, मैले बोलेका कुरा अरूलाई चित्त नबुझ्ला, त्यो फरक ठाउँमा कुरा हो। आफूले बोलेको कुरा के हो भनेर चाहिँ आफूले भित्रैदेखि एउटा मनन गर्नुपर्छ, विचार गर्नुपर्छ। म कृष्ण बस्नेत, म झाँक्री हो, मैले के बोल्नुहुन्छ के बोल्नु हुँदैन मलाई थाहा हुनु पर्यो कि। झाँक्री गुरु, माता गुरु, माताजनहरूमा त्यो हुनु पर्यो। सचिन परियारको त्यो एउटा बच्चाको आत्मा बोलाउने विषयमा बच्चा बितेर गयो, विश्व ब्राह्मणमै हल्लाको छ, यो बितेर गइसकेको मान्छे बिचरा त्यो बाबुआमालाई कस्तो भएको होला। यस्तो वज्रपात परेको बेलामा कति माता झाँक्रीले ढ्याङ्ग्रो लिने, ढोल लिने, ठटाउने, म सचिन भनेर आ ऊ गर्ने, बोलाउने, काम्ने, त्यस्तो नगरिदिनु। उनीहरूलाई त वज्रपात परेको छ, यो 12औं दिनको काम सिद्धिएको छैन होइन, 12औं दिनको काम सिद्धिएको छैन। उनीहरू त शोकमा भएको परिवारलाई चाहिँ सान्त्वना दिने हो नि त। नचाहिँदो भ्रामिक समाचार बनाएर, भ्रामिक कुरालाई उठाएर यो विषयलाई लिएर चाहिँ इस्यु बनाएर चाहिँ बोल्न पर्ने अलिकति आवश्यकता मैले देखिनँ। तपाईँले सोधिहाल्नुभयो र मलाई चित्त नबुझेपछि मैले भन्न पनि पर्छ। यो आत्मा बोलाउने कुरालाई चाहिँ यो जुन मान्छे जन्म्यो नि, जन्मेर 20 वर्ष 22 वर्ष भयो, 10-11 वर्षमा सचिन परियार बितेर गयो, प्रशंसा त्यसमै जोडेर कुरा गरिदिन्छु म, तपाईँलाई चाहिँ स्पष्ट बनाइदिन्छु। त्यो बितेर गएको 12 दिन काम सके होइन, कुनै पनि माता झाँक्रीलाई च्यालेन्ज गरेर भन्छु, 12 दिन काम नसकिकन कसैको आङमा पनि आउँदैन, सचिन परियारको आत्मै आउँदैन, ग्यारेन्टीका साथ भन्छु म।
यो ग्यारेन्टी हो।
21 दिन त्यो कट्नुपर्छ, 21 दिन चाहिँ कट्नुपर्छ के। 21 दिन नकटिकन 11 दिन 21 दिन 21 मासिक मासिक 21 को मासिक भन्छन् नि, त्यो नकटिकन हुँदै हुँदैन,
ए भनेपछि जुठोमै चाहिँ कसैको आँगमा पनि आउँदैन भन्ने हो?
कसैको आङमा आउँदै आउँदैन क्या। नम्बर 1 होइन।
हो।
नम्बर 2, छेत्री बाहुन समुदायमा म एउटा छेत्रीको छोरो बस्नेत, म छेत्री बाहुनको आङमा चाहिँ यो पितृलाई वर्ष दिनको नसकिकन बोलाउँदैनन्। त्यो आत्माले कस्तो हुन्छ भने तपाईँको यो आत्मा बित्यो, चरो उडेर गयो, चरो उडेर गएपछि तपाईँको चाहिँ नि यो एउटा मुडो ढलो, मुडोलाई हामीले पोल्यौँ, खरानी भएर गयो, हामी घरमा रुँदै फर्केर आयौँ। त्यो मरेको दिनबाट जन्म दिन भनौँ न, जन्म, त्यो मरेको दिनबाट जन्म, मान्छे वर्षमा एकचोटि जन्मिन्छ नि, अब बर्थडे भन्छ सड्डे भन्छन् नि, यो जन्मिएको दिनमा चाहिँ उसको फेरि पुनर्जन्म भएर अनि त्यसपछि जागेत्रमा जाने हो। छेत्री बाहुनको कसैको 24 मासिक हुन्छ भने कसैको 21मा सकिन्छ, 16-17 मासिक अनिवार्य हुन्छ होइन। यो मासिक गरेर सत्कर्म नपुगिकन 12 महिना क्रस नभइकन चाहिँ नि होइन राम्रोसँग आत्मै आउँदैन होइन, आत्मा आउँदैन आउँदैन। र म ठोका गरेर भनिदिन्छु होइन, तपाईँ सचिन परियारको आत्मा यतिखेर बोलाउँछन्, झाँक्री माताले बोलाएका छन्, त्यो माथि माता झाँक्रीलाई शरीरमा बोलाएर आएर बोलेको सचिन परियारको आत्मा 1 2 3 होइन, फेक हो।
फेक हो।
किनभनेदेखि 12 दिन कटे छैन, 21 दिन कटे छैन, बुझे पनि बोल्दिनँ यार, आत्मा आउँछ त आउँछ। मेरो गुरुको म झाँक्री भए मेरो गुरु शिरमा आएर मेरो गुरुले भन्छन् होइन, मेरो गुरुले भन्छन्, तर त्यो मेरो गुरुले चाहिँ जिउँदो मान्छे मात्र भन्छन् कि। अब मरेका मान्छेलाई बोलाउनु पर्यो भनेदेखि उनीहरूको घरको पितृलाई पितृ बोलाएर उनीहरूकै घरका दाजुभाइ भाइ बहिनीहरूले सोधेर उ गर्नु पर्यो कि त्यो पितृको नाउँ दिएर जोहाना, मरेको मान्छेको जोहाना आउँछ, जोहाना हेरे है अहिले।
तर त्यसो भए पछिल्लो समय सचिन परियार जति बिरामी भएका थिए, तपाईँको यो संस्थाबाट होस् वा झाँक्री गुरुले व्यक्तिगत तर्फबाट थुप्रो खर्च पनि गर्नुभयो यसभन्दा अगाडि, तर यति बेला हिरासतबाटै उहाँले 5000 रुपियाँ दिएको कुरा पनि आयो।
हजुर,
यो बिचमा तपाईँहरू चाहिँ मिडियामा किन आउनु भएन? खास यसभन्दा अगाडि बारम्बार छाउनुहुन्थ्यो, तर पछिल्लो समय मृत्युपछि र त्यो बिचको सहयोग गर्दाखेरि पनि तपाईँहरूको भिडियो नआउनुको कारण?
हामीलाई सचिन परियारलाई सहयोग नगर्ने चाहना हाम्रो होइन। प्रकाश गुरुले सचिन परियारलाई धेरै सहयोग गरेको होला, देख्नुभयो होला, देख्नु भएन होला, यो विगतका कुरा कोट्यायो भनेदेखि उहाँले भनेका कुरा अरूको घोडा चढ्ने मान्छे कहिले पनि धुरीमा पुग्दैन रे क्या होइन। त्यो भएको कारणले गर्दाखेरि अब उहाँले अब अलिकति त्यस्तै हामीलाई अलिकति चित्त बुझेन होइन। गुरुभित्र हिरासतमा माया नभएको भए के, माया नभएको भए हिरासतबाट 5000 रुपियाँ सहयोग गर्नुहुन्थ्यो त बिचरा, दिनुभएको होइन।
त्यो दिनुभएको चाहिँ हो।
अनि त्यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ हामी चाहिँ यो सामाजिक सञ्जालमा यो विषयमा लिएर चाहिँ नबोलेको कारण के भने, बोल्यो भोलि नै राम्रो बोल्दाखेरि नराम्रो गराइदिनुहुन्छ, त्यो भन्दाखेरि यो विषय नै उठाउँदै नउठाउने हामीलाई ठिक छ, हामीले गर्न पर्ने सहयोग र हामीले गर्नुपर्ने कर्तव्य हामी गर्छौँ होइन। अब यो हामीले गरेर बाँचेको, उसले गरेर उ गरे मरेको भन्ने हुँदैन होइन। उसको दिनकाल नै त्यति नै थियो बिचरा होइन, उसको भावीले लेखेको लेखन त्यति थियो होइन।
भनेपछि सचिनको परिवारसँग तपाईँहरूको सम्बन्ध बिग्रिएको कारण तपाईँहरूले फेरि दोस्रोचोटि आफ्नो कर्तव्यबाट पर बस्नुभयो?
होइन, कर्तव्य त बाउको कर्तव्य हो नि, छोरालाई लालन पोषण गर्ने, बिरामी हुँदा खुवाउँदा लाउँदा। अब कसैले पनि अर्काको आशमा त गरे भने आफ्नो बालबच्चालाई आफैले गरेका हुन्छन्, गरेका पनि छन्। हामीले दिएको 2-5 हजार 10-20 हजारले त के पुग्छ र बिचरा होइन। उसको नि परिवार पाल्न पर्यो, परिवारलाई उ गर्नु पर्यो। हामीले सहयोग गरेका कुराहरूलाई पनि गरेको होइन भनेर भ्रामिक समाचार फैलाए होइन। फैलाउँदै गर्दाखेरि यो विषयमा चाहिँ अब उहाँ अहिले मैले यस्तो बोल्न नहुने हो, यो कुरा पनि बोल्न नहुने, उहाँ एकदम पीडित हुनुहुन्छ, उहाँको चाहिँ अहिले यतिखेर शोकमा परेको बेलामा यस्तो शब्द बोल्न नहुने, मानव सेवाबाट नि हामीलाई मलाई चाहिँ यस्तो भन्दा रहेछन् भनेर भन्ने चाहनाले बोलेको होइन मैले। अब त्यस्तै परिस्थिति र बाध्यताको कारणले गर्दा हामी अलिकति सामाजिक सञ्जालमा नआयौँ।
अब तपाईँहरूले धेरैलाई सहयोग पनि गरिराख्नु भएको छ यो संस्थाबाट। फेरि सचिनको बहिनीको लागि पनि यति बेला कतिपयले चाहिँ सहयोग गर्नुपर्ने रहेछ, उनको अवस्था पनि सचिनलाई जस्तै हेरेर एकचोटि बहिनीलाई पनि सहयोग गरौँ, उहाँलाई पनि माथि उठाउँ भन्ने छ। तपाईँहरू फेरि आफ्नो कर्तव्यमा फेरि जाग्नुहुन्छ?
अब हामीले चाहिँ पीडितको होइन अवस्था के छ, हामी खाना नपाउनेलाई खाना दिन्छौँ, लाउन नपाउनेलाई लाउन दिन्छौँ, सडकमा भएको मान्छेलाई सहयोग गर्छौँ, लुगा लाउन नपाएकालाई लुगा किनिदिन्छौँ होइन। घरमा ग्यास सिद्धियो भनेर रुँदै कराउँदै आयो भनेदेखि हामी ग्यास किनिदिन्छौँ। र बिरामी भयो रे भनेर होइन कि बिरामी भएको प्रुफ भएपछि हामी सहयोग गर्छौँ। प्रुफ भनेको चाहिँ हस्पिटलमा अब लगेर जाँदा पैसै सिद्धियो, बिरामी उपचार गर्नु पर्ने, डिस्चार्ज गर्न सकेन भनेदेखि हामी सहयोग गर्छौँ। हेर्नुहोस्,
पहिलोचोटि सचिन बिरामी हुँदा तपाईँहरूले टिचिङमै लगेर 3 लाख रुपियाँ दियो भन्ने जुन समाचार थियो नि, त्यो सत्य हो?
सत्य अब हामीले दिएको, अब पैसा लिएर गएर दिएको कुरा अब पछि होइन भने अब के सत्य भन्नु। खुदै लिएर गएको, यहीँबाट लिएर गएको पैसा, यहीँबाट यत्रो भक्तजनले देखेर बनाएर भिडियो बनाएर दिएको पैसा प्रकाश भुजेल गुरुले दिएको होइन, मलाई त भक्तजनले सहयोग गरे भनेर भन्नुभयो। अलिकति अब उहाँको नि अब खोइ अब त्यो मनै त्यस्तै हो कि हामीले गरेको जस नपाए हो कि के हो के हो कि अब त्यस्तै छ। सहयोग हामीले गरेको हो, सहयोग सही ठाउँमा गएको छैन भन्ने हामीलाई लागेको छैन, सही ठाउँमा, किनकि सम्बन्धित मान्छेको हातमा पनि पारेको हो। पार्दै गर्दाखेरि पछिल्लो चरणमा अरूको घोडा चढेर हामीलाई अलिकति डाउन गराइयो। त्योभन्दा नि हामीले चाहिँ अब सहयोग गर्दाखेरि अलिकति विचार पुर्याएर त्यो केसले गर्दा हामीले धेरैलाई पाठ, त्यो केसले गर्दाखेरि धेरै पाठ पढिएर अहिले तपाईँको चाहिँ पीडित नपीडित भएर आएका मान्छेलाई पनि पीडित हो कि होइन, हामी नगरपालिकाको वडाको एउटा सिफारिस नभइकन हामीले सहयोग नगरेको कारणै त्यही भएर।
अब हिरासतबाट 5000 सहयोग गरेको 2-3 दिनमै उहाँको मृत्यु भयो, यो संयोग हो।
अब यो चाहना चाहिँ अझै पनि गर्ने थियो हाम्रो, होइन? हाम्रो तपाईँलाई मैले आन्तरिक कुरा गरेँ, होइन? प्रकाश गुरुको त्यो मनले के म भेट्न जाँदाखेरि प्रकाश गुरुले, म भित्र जान पाएन, प्रकाश गुरुले ल उसलाई चाहिँ सहयोग गर्नै पर्छ, अब जे जस्तो भए पनि त्यो एउटा बाल गायक हो, त्यो बच्चालाई बचाउन सक्यो भनेदेखि मैले गरेको सत्कर्म र त्यो बच्चालाई मैले केही अलिकति पैसाहरू दिएर त्यो बच्चा बाँच्यो भनेदेखि त्यो बच्चालाई चाहिँ अलिकति अब नराम्रो भएर त्यो स्वास्थ्यमा सुधार आयो भनेदेखि यो बच्चाले देख्छ भोलि पर्सि, यही बच्चाले भन्छ हामीले गर्नुपर्छ, अहिले यति छ लिएर जानु भनेर त्यहीँबाट पठाउने कुरा भएछ, पठाइयो। त्यस पछाडि पछि हामीले पनि मानव सेवाकै प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रकै एउटा हाम्रो संस्थाको खाता मार्फत पनि अलिकति सहयोग चाहिँ गर्ने भन्ने हाम्रो चाहना थियो। अब यो हुन त म बितेर गइसकेपछि चाहना थियो भनेर भन्यो, यो झाँक्रीले भन्नु होला, तर हामीले त पहिल्यै सहयोग गरेको मान्छे हो, हामी त अलिकति अबगालमा परे भएर चाहिँ हामीले नगरेको, तैपनि गरेको हो हामीले।
तर त्यो 5000 पैसा पनि आश्रमबाटै, आश्रमकै तपाईँ जस्ता व्यक्तिहरू हुनुहुन्थ्यो, जिम्मेवार व्यक्तिहरू, उहाँकै हातबाट दिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो होला। किन अरू मार्फत दियो, त्यो कतै बनावटी त हो कि भनेर पनि कमेन्ट गरेको।
होइन होइन, बनावटी होइन। अब यो चाहिँ हाम्रो बनावटी भन्दाखेरि पनि अब हामी यतापट्टि अलिकति व्यस्त भयौँ होइन, व्यस्त भएको कारणले गर्दाखेरि हाम्रो मानव सेवा पनि व्यस्त भयो। त्यसपछि गएर दाई उतापट्टि पनि दाईहरू पनि बिजी हुनुभयो, उता उतैबाट गएछ। उहाँ पनि सम्बन्धित मान्छे भएको कारणले गर्दा होइन, हामीहरू एउटा प्रकाश मानवप्रति एउटा आस्था र विश्वास गर्ने मान्छे र हामीलाई माया गर्ने मान्छेकै हाम्रो एउटा अभिभावकै हो उहाँ पनि। उहाँको कारणले चाहिँ अब हामी आफै चाहिँ गएनौँ।
भनेपछि यो आश्रमले कसैमाथि सहयोग गर्दैछ भने आश्रम स्वयं पुग्न नसके पनि कसै न कसै मार्फतबाट सहयोग पीडितले पाउँछन्।
पाउँछन्, तर हाम्रो चाहिँ सम्बन्धित मान्छे एउटा भनौँ न अब यहाँ सचिवालय र हामीमा झाँक्री, म झाँक्री गुरु र प्रकाश गुरु, त्यस पछाडि लिएर गएर हाम्रो अरू झाँक्री गुरुहरू जो भयो भने मानव सेवाको एउटा जिम्मेवारी व्यक्ति र एउटा कार्ड भएको व्यक्तिले गएर चाहिँ सहयोग गर्छ।
अब हामीले थालमा नजिकै केही हड्डीहरू, शङ्खहरू देखिरहेका छौँ। सम्भवतः यसको महत्त्व के हो, यसले के काम गर्छ, यो चाहिँ के हो खास, यसबारे पनि अलिकति भनिदिनुहोस् न।
अब यो शङ्ख, अब यो शङ्ख चाहिँ अब यो शङ्ख चाहिँ डेन्जर खालको शङ्ख हो। हेर्नुहोस्, यसले चाहिँ हामीले कान खुलाउने शङ्ख यही हो। हेर्नुहोस् है, कान खुलाउने शङ्ख हो। यो काङ्नी हड्डीहरू छन् यो है। यो थुर्पी भइगयो। अब यो थुर्पी
त्यसको काम?
यो बाउ बाजे जिजु बाजेले देखिबाट अब यो चाहिँ चलाएर आएको थुर्पी। यो चाहिँ थुर्पीको काम के भने अब यो यसलाई यसरी राखिसकेपछि तपाईँको यो चिजहरूलाई चाहिँ अब चलाउँदाखेरि जान्नेले चलाउनु पर्यो, नजान्नेले चलाएर त के काम, यो काम छैन होइन। यसले चाहिँ धेरै थरीको काम गर्छ होइन। यसले अब तपाईँको चाहिँ अब कुनै हानबान आउन दिँदैन, कुनै नराम्रो चिजहरू आउन दिँदैन होइन। अनि यो चाहिँ तपाईँलाई लिएर हामीले फुक्नलाई टाउकोमा लिएर टक्क छोइदिइसकेपछि होइन, सर्र तपाईँमा भएका नराम्रा चिज भएछन् भने देउता सर्र कामेर आएर चाहिँ तपाईँलाई चाहिँ होइन टक्क यो शिरमा राखिदिइसकेपछि यसमा छुट्टै खालको शक्ति छ। यो तपाईँ नकाम्नीको आङमा राखेर नि भएन, काम्नीको आङमा र देवी देउता भएको आङमा राख्नु पर्यो। अब यो हड्डी, यो चाहिँ झाँक्रीलाई काम लाग्छ, एउटा हड्डी हो, सिङ हो यो, यसको नाउँ भन्न मिल्दैन है।
के को हड्डी त्यो?
अब यो सिङले चाहिँ अब यो चाहिँ वीरमसान खेल्ने बेला, यसको र यसको काम भनेको चाहिँ वीरमसान खेल्ने बेलामा चाहिँ यो युज हुन्छ। यो चाहिँ खोलामा नालामा यो अब हामीले वीरमसान कोहीलाई वीरमसान लागेका भूत प्रेत पिशाचलाई लागेकालाई होइन, लागेकालाई चाहिँ ट्याक्क लाएर चाहिँ यसलाई चाहिँ बाँधेर तलतिरबाट बोलाउँदै लिएर आएर चार कुनाबाट जगाएर लिएर आएर ठ्याक्क एउटा कुनामा चाहिँ यसलाई गाँठो पारेर ट्याक्क राखिदिइसकेपछि यहाँबाट नआएर केही आउनु सक्दैन।
त्यस्तो हुन्छ यो चिज।
त्यो हड्डी नै के को हो भन्न मिल्दैन?
अब यो हड्डी त अब यो हड्डी अरू झाँक्रीको जस्तो प्लास्टिकको चाहिँ होइन है। यो अरू चाहिँ अब यहाँ त प्लास्टिकको हड्डी नै थियो, त कता थियो, प्लास्टिकको हड्डी पनि हुन्छ यो। यो चाहिँ हड्डी अब तपाईँलाई एकदम शक्तिशाली हुन्छ यो चाहिँ होइन। यो चाहिँ के को चाहिँ भन्न मिल्दैन। यो बच्चा पनि हेर्नुहोस्, हेर्नुहोस् यसरी गरेर मसान घाटमा गएर चाहिँ तीनचोटि सुसेलेर ट्याक्क लाएर यो चाहिँ वीर मसान पूर्वबाट र पश्चिमबाट उत्तरबाट दक्षिणबाट चारै दिशाबाट जगाएर लिएर आएर चाहिँ यो चाहिँ यसरी बजाइसकेपछि यो चाहिँ होइन तपाईँको खोला त छल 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 गर्दै होइन तपाईँको चाहिँ देवी देवता बोलाएपछि वीर मसान जगै जगै लिएर आएपछि त्यसले त्यतिखेर काम गर्छ यसले। यो त्यो चिज हो होइन। यस्तो चिज चाहिँ अब फेरि अब कमै झाँक्री माताकोमा हुन्छ, झाँक्री गुरुकोमा हुन्छ। यो त धेरै पुरानो हो। यो कति पुरानो कति पुरानो, प्रकाश गुरुको नि जिजु हजुरबाउले चलाउने भनेपछि यो त कति पुरानो, अब यो साधी नै छैन।
यो मान्छेको हड्डी टाउको जस्तो छ, के भन्छ यसलाई? यो पनि राख्नु भएको रहेछ। यसको काम चाहिँ के हो? किन अर्कालाई तर्साउनलाई राख्नुभयो कि?
यो चाहिँ यसरी राखिसकेपछि यो चाहिँ मान्छेकै टाउको भन्न चाहिँ मिल्दैन, यो चाहिँ प्लास्टिकै हो होइन।
ए
अब यो चाहिँ यो यसरी राखेर यहाँ राखेको कारण के भने त्यो कामनी मान्छे आउँदा त यो देख्दा फ्याट्टै तर्सेर उता जान्छ क्या।
ए
कोही चाहिँ अब यो यस्तो हुन्छ नि त, टक्क यसरी राखिसकेपछि त बच्चाहरू कोही लाएर आएको छ भने यो देखेर तर्सिन्छ। तर यो प्लास्टिक हो होइन, देख्दा डर लागिन्छ नि त, मान्छेको जस्तो हड्डी छ नि। तर यो चाहिँ यसमा पनि हामीले यसरी अगाडिपट्टि राख्दाखेरि होइन, अब यतापट्टि यहाँनिर देख्न सक्नुहुन्छ, अब यो यसरी टक्क यो र यो राखेर यसलाई अगाडि राखेपछि यहाँनिर चाहिँ कसैको पनि नजरहरू पहिला यसमा जान्छ क्या, पहिला यतापट्टि नजर फ्याट्ट आउँदैन कि, अनि यो नजरहरू नआउने एउटा झाँक्री माताले चलाउने चिज पनि हो। अब यस्तो चाहिँ यो चाहिँ अब यो प्लास्टिकको बनावट भयो, यो चाहिँ सत्यता नै छ हामीसँग होइन केही कुरा। यो चाहिँ मान्छेकै हड्डी हो कि खासमा चाहिँ मान्छेकै हड्डी टक्क यसरी राखिसकेपछि यो पनि खेल्ने वीर मसानसँग खेल्ने होइन, झाँक्री गुरुहरूसँग कतिजना गुरुहरूसँग हुन्छ यो होइन, मान्छेको हड्डी पनि हुन्छ। यो चाहिँ प्लास्टिकको हो होइन, तर यो चाहिँ यसले चाहिँ केही चिजहरूलाई चाहिँ अलिकति पर धकेल्छ भनेर चाहिँ राखेको चिज हो यो।
ठिक छ गुरु, हामीले तपाईँको धेरै समय पनि लियौँ, तपाईँको आफ्नो उपचारको लागि आउनुभएका धेरै बिरामीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई उपचार पनि गरिदिनु होला। हामीलाई यो अति व्यस्तता बावजुद पनि समय उपलब्ध गराइदिएर हामीलाई लागेका केही जिज्ञासा, त्यो विचारहरू प्रश्न विचार समय दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you so much.